Hello friends, Tips for Mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली क्लास है, क्लास 10 को तपाईलाई एक्सर्साइज युनिट है, क्लास 10 को एक्सर्साइज 10 बाट अथवा युनिट 10 जसमा चाहिँ 10.1 बाट तपाईलाई विशेष गरेर यो घाताङ्क है, घाताङ्कसँग सम्बन्धित समस्याहरूलाई लिएर उपस्थित भएको छु साथीहरू, जहाँ तपाईलाई घाताङ्क सम्बन्धी समस्या लिएर उपस्थित भएको छु, जसको चाहिँ सूत्रको बारेमा मैले अलरेडी तपाईहरूको पस्किसकेको छु तपाईहरूलाई, जुन चाहिँ मैले पहिलेकै कोसेलीमा पस्किसकेको छु। आजको एक्सर्साइज तपाईलाई 10.1 को तपाईलाई क्वेसन नम्बर 1 मा तपाईहरूले हेर्दै हुनुहुन्छ। क्वेसन नम्बर 1 मा छ मान पत्ता लगाउनुहोस् साथीहरू, हेर्दै हुनुहुन्छ मान पत्ता लगाउनुहोस्। त घाताङ्कको नियम अनुसार तपाईहरूलाई यहाँ म एक वा क्वेसन नम्बर 1 को क लिएर यहाँ चाहिँ हेरौँ। यहाँ रहेको छ हामीलाई 8/27 को होल घाताङ्क माइनस 1/3 इन्टु 32/243 को होल घाताङ्क तपाईलाई 1/5 रहेको छ साथीहरू। त जहाँ तपाईहरूले हेर्दै हुनुहुन्छ यहाँ 8लाई हामी 2 को घाताङ्क क्यू बट्टे यहाँ चाहिँ 3 को घाताङ्क क्यू लेख्न सक्छौँ, यानि होल घाताङ्क छ साथीहरू। होल घाताङ्क यहाँ चाहिँ के हुन्छ त गुणामा जान्छ है, माइनस 1/3 तलमाथि इन्टु मैले त्यो रुलमा चर्चा गरेकै छु। त्यस्तै 32लाई यदि गर्ने हो भने 2 को घाताङ्क 5 हुन्छ, अनि 243लाई गर्ने हो भने त हामी हेरौँ गरेर के हुँदो रहेछ, 243 अर्थात् यहाँ चाहिँ हामीलाई लास्टमा 3 र जोडेर हेरौँ कति हुँदो रहेछ, 4 2 6 3 9, यसको अर्थ 3ले जान्छ, 3ले गर्दा 3 8 24, 3 1 3, त्यस पछाडि फेरि 3ले 3, 3ले चाहिँ 3 दुनी 6, 3 7 21, अनि 27, 3 तिया 3 9 27, अनि 3 तिया 9, अर्थात् 3 को घाताङ्क 5 भयो साथीहरू। अनि यो होल घाताङ्कले के हुन्छ त तलमाथि दुईटै घाताङ्कमा गुणा हुन्छ, अनि 5ले 5ले क्यान्सल, फेरि 5ले 5ले क्यान्सल, 3ले 3लाई क्यान्सल, 3ले 3लाई क्यान्सल। अब हामीलाई रुल अनुसार तपाईहरूलाई कुनै पनि घाताङ्कको, कुनै पनि आधारको घाताङ्क यदि माइनसमा छ भने त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, प्लसमा बनाउनको लागि हरलाई अंशमा, अंशलाई हरमा बदल्दा घाताङ्कको चिन्ह बदलिन्छ। अर्थात् यसलाई गर्ने हो भने 3 को घाताङ्क माइनस 1 त्यो प्लसमा गइहाल्यो, अनि 2 को घाताङ्क पनि माइनस 1 त्यो प्लसमा गइहाल्यो साथीहरू। अनि इन्टु यहाँ चाहिँ तपाईलाई 2 को घाताङ्क बाई यहाँ 3 जस्ताको त्यस्तै 3ले 3लाई काट्यो, 2ले 2लाई काट्यो, यसको चाहिँ भ्यालु हामीले 1 पायौँ। त्यस्तै क्वेसन नम्बर अब 1 कै चाहिँ ख रहेको छ। खमा हेर्दै हुनुहुन्छ यहाँ 5 को स्क्वायर छ अनि बाई 5 को क्यू छ, यसको होल घाताङ्क 4 छ इन्टु त्यस पछाडि 5 को घाताङ्क 3 बट्टे फेरि 5 को घाताङ्क 4 अनि यसको होल घाताङ्क 2 रहेको छ इन्टु त्यस पछाडि 5 को घाताङ्क 4 बट्टे 5 को घाताङ्क 2 अनि यसको होल घाताङ्क तपाईलाई 3 रहेको छ साथीहरू। त होल घाताङ्क हुँदा घाताङ्कहरूसँग गुणा हुन्छ, सबभन्दा पहिले तपाईहरूलाई थाहै छ। त्यसरी 4ले 2लाई गुणा गर्दा 4 दुनी 8 अनि 5ले तपाईलाई 4ले 3लाई गुणा गर्दा 5 को घाताङ्क 4 तिया 12 इन्टु फेरि 5 को घाताङ्क यहाँ 3 दुनी 6 भयो, फेरि 5 को घाताङ्क 4 दुनी 8 भयो, त्यस पछाडि इन्टु 5 को घाताङ्क 4 तिया 12 भयो अनि 3 दुनी 5 को घाताङ्क 3 दुनी 6 भयो। यसरी अब तपाईहरूलाई थाहा छ आधार उही हुँदा गुणामा हुँदा घाताङ्कहरू जोडिन्छ। त जोडिन्छ भने यहाँ हेर्ने हो भने 5 को घाताङ्क 8 जोड 6 जोड 12 बाई फेरि तल पनि 5 को घाताङ्क 12 जोड 8 जोड तपाईलाई 6। त्यसरी हेर्ने हो भने त 5 को घाताङ्क यहाँ चाहिँ 12 8 20 छ 26 भयो, 26 बट्टे फेरि 5 को घाताङ्क पनि 26 भयो अनि आधार उही हुँदा भागामा हुँदा घाताङ्कहरू घटाइन्छ। त 26 माइनस 26 अर्थात् तपाईलाई 5 को घाताङ्क 0 मान चाहिँ 1 हुने भयो साथीहरू। त यो तपाईलाई क्वेसन नम्बर के अरे 1 को क र ख को सोल्युसन थियो भने अब म चाहिँ तपाईहरूलाई फेरि क्वेसन नम्बर अब अगाडिको कुरा गर्दा क्वेसन नम्बर 2 मा कुरा गर्न गइरहेको छु। अब यसलाई यहाँ चाहिँ तपाईहरुले बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ साथीहरू। अब म चाहिँ क्वेसन नम्बर यसैको चाहिँ क्वेसन नम्बर 2 को चाहिँ सोल्युसन तपाईहरु माझमा पस्किरहेको छु। यसलाई तपाईहरुले बुझ्नुभयो होला। अब यसलाई अगाडि बढाउँदा फेरि क्वेसन नम्बर 2 को कुरा गरौँ। क्वेसन नम्बर 2 मा दिएको छ तपाईहरुलाई, क्वेसन नम्बर 2 मा छ सरल गर्नुहोस् भनेको छ। सरल गर्नुहोस्, सरल गर्नुहोस् प्रश्न रहेको छ। त सरल गर्नुहोस् पनि तपाईलाई सेम रुलले हामी गर्न सक्छौँ यहाँ है। यहाँ चाहिँ तपाईहरुलाई एक यहाँ क नम्बरमा रहेको छ x को घाताङ्क a minus b into y को घाताङ्क c minus b, त्यस पछाडि बाई फेरि x को घाताङ्क 2b minus a into y को घाताङ्क c रहेको छ साथीहरू। त तपाईहरुलाई थाहा छ रुल अनुसार यहाँ हेर्दै हुनुहुन्छ आधार उही हुँदा गुणामा हुँदा घाताङ्कहरू जोडिन्छ, भागामा हुँदा घाताङ्कहरू घटाइन्छ। अर्थात् यसलाई हामीले आधारलाई यदि हेर्ने हो भने साथीहरू यहाँ चाहिँ a minus b त्यस पछाडि यसलाई कोष्ठमा राखेर भागामा हुँदा घटाइन्छ त 2b minus a भइहाल्यो इन्टु अनि y को घाताङ्क c minus b अनि माइनस c। त्यसरी हेर्ने हो भने x को घाताङ्क a minus b minus 2b माइनसले माइनसलाई plus a अनि y को घाताङ्क c minus b त्यस पछाडि माइनस c, c ले c लाई क्यान्सल भयो। त्यस पछाडि यहाँ चाहिँ हामीलाई a भनेपछि 2 x को घाताङ्क 2a अनि b चाहिँ माइनस माइनस यहाँ चाहिँ माइनस b या माइनस 2b त माइनस 3b है इन्टु y को घाताङ्क माइनस b। त सकभ घाताङ्कलाई हामीले माइनसमा राख्नु हुँदैन, x को घाताङ्क 2a minus 3b by y को घाताङ्क b, this is the हाम्रो एन्सर हुन्छ साथीहरू। त्यस्तै अब सेम तरिकाले तपाईहरुलाई म यहाँ ग नम्बरको क्वेसन पस्किरहेको छु, ख नम्बर तपाईहरुले आफै गर्नुहोला भन्ने मलाई आशा र अपेक्षा छ साथीहरू। त्यस्तै यहाँ चाहिँ तपाईहरुलाई 2 को घाताङ्क छ n plus 1 into sorry plus plus 2 को घाताङ्क n by तपाईहरुले हेर्दै हुनुहुन्छ यहाँ। त्यस पछाडि यहाँ तपाईहरुलाई 3 इन्टु अनि 2 को घाताङ्क n plus 2 minus 5 into अनि 2 को घाताङ्क n रहेछ साथीहरू। यसलाई सोल्युसन गर्दा हेरौँ त यहाँ चाहिँ कुनै पनि घाताङ्क यदि आधार उही हुँदा गुणामा हुँदा घाताङ्कहरू जोडिन्छ भने अब जोडमा छ भने गुणामा लेख्न सकिन्छ। अर्थात् दुईको घाताङ्क n into तपाईलाई दुईको घाताङ्क 1 जोड दुईको घाताङ्क n by तल पनि सेम त्यस्तै तरिकाले अब 3 गुणा तपाईलाई दुईको घाताङ्क n into दुई के अरे इन्टु दुईको घाताङ्क 2 माइनस 5 इन्टु दुईको घाताङ्क n। त्यसरी हेर्ने हो भने त दुईको घाताङ्क अब n common लिँदा हामीलाई यहाँ बच्यो 2 प्लस यहाँ केही बचेन 1 बाई तपाईलाई यहाँ चाहिँ दुईको घाताङ्क n common लिँदा यहाँ चाहिँ 4 को दुईको घाताङ्क 4 भने दुईको घाताङ्क 2 2 4, 4 अनि 3 ले 4 तिया 12 माइनस यहाँ चाहिँ तपाईलाई केही बचेन 5 बच्यो। त्यसरी हेर्ने हो भने त दुईको घाताङ्क दुईको घाताङ्क क्यान्सल अनि त्यस पछाडि यहाँ चाहिँ 2 1 3 अब बट्टे 12मा 5 घट्यो है, 7 5 12 3 बाई 7 आयो साथीहरू। त्यस्तै तरिकाले घ नम्बर तपाईहरु आफै गर्न सक्नुहुनेछ है, घ नम्बर तपाईहरुले आफै गर्न सक्नुहुनेछ हैन भने कमेन्ट्स बक्समा कमेन्ट्स लेख्नुहोला साथीहरू। यहाँ चाहिँ 3 को घाताङ्क छ। अब घको कुरा गरौँ न त। यहाँ चाहिँ तपाईहरुलाई दिएको छ घमा 3 को घाताङ्क n plus 1 by minus 3 को घाताङ्क n by फेरि यहाँ तपाईहरुलाई 3 को घाताङ्क n plus 2 minus 3 को घाताङ्क n plus 1 रहेछ साथीहरू। त हामीलाई सेम त्यस्तै रुल अनुसार यहाँ तल मैले लेखेँ। अब 3 को यदि गुणामा भागामा के अरे जोडमा छ भने गुणामा लेख्न सकिन्छ 3 को घाताङ्क 1 n into 3 को घाताङ्क 1 माइनस 3 को घाताङ्क n by फेरि 3 को घाताङ्क n into तपाईलाई 3 को घाताङ्क 2 माइनस 3 को घाताङ्क n into 3 को घाताङ्क 1। त्यसरी हेर्ने हो भने अब हामी चाहिँ 3 को घाताङ्क n यदि साझा झिक्ने हो भने त 3 माइनस 1 बच्यो, केही बचेन त्यहाँ। अनि तल पनि 3 को घाताङ्क n लिँदा हामीलाई यहाँ 3 को स्क्वायर 9 माइनस यहाँ 3 बच्यो साथीहरू, 9। त्यसरी हेर्ने हो भने त 3 को घाताङ्क 3 n लाई गुणा गर्दा यो कटेर गयो। त्यस पछाडि यहाँ 3 मा 2 के अरे 1 घट्यो 2, अनि यहाँ चाहिँ तपाईलाई 9 मा 3 गयो 6, अनि 2 ले काटियो 2 तिया 6 अर्थात् 1/3।
हामीलाई आयो साथीहरू। त यो थियो तपाईलाई क्वेसन नम्बर 2 को सोल्युसन। ल, अब तपाईहरुले यहाँ प्रस्तुत गरिएको सबै क्वेसनहरू अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ साथीहरू। अब आजको कोसेली तपाईहरुलाई यहीँबाट बिदा चाहन्छु। धन्यवाद।